Hello everyone, welcome to my YouTube channel. आज मैले खानको लागि पनि एकदमै मिठो साथै हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो मकैको रोटीको रेसिपी लिएर आएको छु, जसलाई चाहिँ बनाउन पनि सजिलो र खान पनि एकदमै मिठो मिठो हुन्छ। त्यसको लागि त सुरुमा मैले हरियो मकैलाई लिएँ। हामी चाहिँ यस्तो कलिलो कलिलो मकै लिनुपर्छ, छिपेको चाहिँ मिठो हुँदैन। दुधिलो मकै भन्छ यसलाई। यसलाई हामीले यसरी हातले समात्दाखेरि पनि दुध आएको जस्तो हुन्छ, त्यस्तो मकै चाहिँ चाहिन्छ। यसलाई मैले सुरुमा सबै यसको मकैको खोस्टाहरू सबै फालिदिन्छु। यसरी सबै मकैको बोक्राहरू फालेपछि अब यसलाई हामीले छोडाउनु पर्छ। अब यसमा भएको यो चमराहरू पनि सबै फाल्नुपर्छ। यो खाँदा पनि खासै फरक पर्दैन, यो पनि हाम्रो हेल्थको लागि राम्रो हुन्छ। अलिअलि छुट्दा चाहिँ केही हुँदैन। यो बाहिरको जुङ्गाहरू चाहिँ मकैको जुङ्गा भन्छौँ हामी चाहिँ यसलाई। अब यसलाई यसरी राम्रोसँग छोडाउनुपर्छ। यदि यसरी छोडाउन चाहिँ टाइम लाग्छ, यसरी छोडाउन झ्याउ लाग्छ भने चाहिँ चक्कुले काटेर पनि हुन्छ। मैले आधी छोडाएँ, आधी चाहिँ अनि चक्कुको सहायताले काटेर सबै छोडाएको छु। यसरी निचार्दा चाहिँ यसरी दुध आयो भने चाहिँ दुधिलो मकै भन्छ र अनि यस्तै मकैको चाहिँ रोटी बनाउनु पर्छ। हरियो मकैको, छिपेको मकैको चाहिँ मिठो हुँदैन, यसरी दुध आएको मकैको चाहिँ मिठो हुन्छ। मैले चाहिँ यसरी भाँचेर यसरी चक्कुको सहायताले यसरी आधी आधी बनाएर चाहिँ काटेको छु मकैलाई। यसरी छिटो हुन्छ, तर यसरी चाहिँ अलिक खेर जान्छ, अलिक बढी नै छोडायो भने चाहिँ खेर जाँदैन, तर छिटो चाहिँ यसरी हुन्छ। टाइम छ र धेरै मान्छे हुनुहुन्छ भने चाहिँ हातले छोडाउँदा राम्रो हुन्छ, अनि टाइम छैन भने चाहिँ यसरी पनि छिटो हुन्छ। मैले सबै तयार पारिसकेँ। अब यसलाई चाहिने भनेको मेन भनेको चाहिँ खुर्सानी, अदुवाको पात हो। यदि अदुवाको पात छैन भने चाहिँ हामीले अदुवाको टुक्रालाई राख्न सक्छौँ। हामीले यसमा अरू केही राख्नु पर्दैन, हरियो खुर्सानी, नुन, अदुवा अथवा अदुवाको पात मात्रै राख्ने हो। मैले चाहिँ अदुवाको पात राखेँ। खास बनाउनु पर्ने यसरी हो। त्यो नुन अरू मसलाहरू, जिरा धनियाँहरू चाहिँ केही राख्नु पर्दैन। यसरी बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ। र मैले यसरी पेस्ट बनाएँ। यसलाई यतिको ब्याटर बनाउनु पर्छ हामीले चाहिँ मकैको पिठोको। पिठो चाहिँ पानी थोरै मात्रै राख्नुपर्छ, हामीले यसलाई पिस्दाखेरि धेरै राख्नुहुन्न पानी चाहिँ। त्यसै गरी बाँकी मकैलाई पनि मैले यसरी नै पिसेँ, थोरै मात्रै पानी राखेर। पानी चाहिँ जम्मा 3-4 चम्चा जति राख्नुपर्छ। बरु अलि बाक्लो भयो भने पछि पानी थप्दा हुन्छ, पातलो भयो भने अलि घाउ हुन्छ। यदि साह्रै नै पातलो भयो भने यसमा तपाईँले मैदा, आँटाहरू जेको पिठो पनि मिसाउन सक्नुहुन्छ। अलिकति अलि पातलो भयो भने यतिको बनाउनुपर्छ पिठोको ब्याटर चाहिँ हाम्रो रोटी बनाउनको लागि। अब एउटा तावामा थोरै तेल राख्ने अनि यसलाई हामीले एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ थोरै तेल राखेर यसरी बिस्तारै पकाउनुपर्छ। र यसलाई हामीले पकाउँदाखेरि चाहिँ जहिले पनि मिडियममा अथवा लो फ्लेममा बनाउनुपर्छ। ग्यास ठुलो बनायो भने बाहिर बाहिर टाँसिने, डढ्ने र भित्र चाहिँ काँचै हुने हुनसक्छ। मकैको जहिले पनि हामीले मकैको रोटी बनाउँदा चाहिँ मजाले पाकेको हुनुपर्छ, नत्र भने पेट दुख्न सक्छ। त्यसैले यसलाई चाहिँ हामीले लो फ्लेममा पकाउनुपर्छ। ग्यासको फ्लेम एकदमै लो बनाउनुपर्छ। त्यसपछि छोपी छोपी पकाउनुपर्छ। यसरी 2 मिनटमै पाक्छ। हामीले पातलो बनाएको कारण यो पाक्न चाहिँ 2-3 मिनट भइसकेको छ। यतिको भएपछि बाहिर त्यो काँचो मकै नदेखेपछि, मकैको पिठो काँचो नदेखेपछि यसरी फर्काएर बिस्तारै फर्काउनुपर्छ। फर्काएर चाहिँ फेरि यतापट्टि साइडबाट पनि 2 मिनट जति पकाउनुपर्छ। 2 मिनट जति पकाएपछि यता र उता पाकिसकेको छ राम्रोसँग हाम्रो मकैको रोटी चाहिँ। त्यसै गरी मैले अरू पनि यसरी नै बनाउँछु। यसरी नै पकाउँदै छोप्दै निकाल्छु। यसलाई चाहिँ हामीले अचारसँग खान सकिन्छ, अचार अथवा चियासँग। मकैको रोटीले चाहिँ हामीलाई एकदमै धेरै फाइबर दिन्छ, हामीलाई फाइबरको स्रोत हुन्छ हरियो मकैमा, राम्रो स्रोत हो। हरियो मकैमा चाहिँ हामीसँग भएको रोगहरूसँग लड्ने क्षमता पनि हुन्छ, साथै आँखाको लागि पनि एकदमै राम्रो हुन्छ हरियो मकैको रोटी चाहिँ। हरियो मकैबाट बनाउने परिकारहरू एकदमै हेल्दी हुन्छ। सिजन अनुसार हामीले हरियो मकैको रोटी खाएको एकदमै राम्रो हुन्छ।
यसै गरी मैले सबै रोटी बनाइसकेँ। मेरो घरमा चाहिँ सबैलाई मनपर्छ अनि बनाउँदा बनाउँदै खानुहुन्छ तातो तातो। हामीले रोटी चाहिँ तातो तातो खाँदा मिठो हुन्छ। मैले चाहिँ घरमा मोमो पनि बनाएको थिएँ, मोमोको अचार थियो, मोमोको अचारसँग खान्छु यसलाई। मोमोको अचार अनि चियासँग खाएको छु मैले चाहिँ, एकदमै मिठो हुन्छ। यसरी तपाईँहरू पनि पक्कै एकचोटि बनाएर खानु होला, यसरी एकदमै मिठो हुन्छ। हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।